नमस्ते, अन्यगासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। हामीले EPS टपिकका विभिन्न च्याप्टरहरूको क्लास चाहिँ युट्युब मार्फत लिइरहेका छौँ। त्यसै क्रममा आज चाहिँ हामी यो सामसिप छिलग्वा 37 च्याप्टरको ग्रामरको क्लास लिन गइरहेका छौँ। आजको हाम्रो यो 37 च्याप्टरको ग्रामर चाहिँ के छ भन्नुला भने ओप्सिदा र बसिदा भन्ने ग्रामर छ। कुनै पनि भिएसटीमा यो उप्सिदा अथवा बसिदा लाग्छ, यसले चाहिँ त्यो भरमा लागिसकेपछि यसले औ भन्ने अर्थ दिन्छ है। कुनै काम गरौँ, सँगै केही काम गरौँ भन्ने अर्थ दिन्छ है। कुनै पनि भरको मिनिङमा उप्सिदा बसिदा लागेपछि त्यसले औ भन्ने अर्थ दिन्छ। यो सामसिप युक्वाको छेमक चाहिँ के छ भन्नुला भने छोरी मुनुल कोक थादुप्सिदा भन्ने छ। छोरी मुन भनेको प्रवेशद्वार, कोक भनेको अनिवार्य, थात्ता भनेको बन्द गर्नु, थादुप्सिदा भनेको बन्द गरौँ। अब यसमा चाहिँ हेर्नुहोस् त, थात्ता भन्ने भर छ। थात्ता भरको भिएसटी भनेको दा हटाएर बाँकी रहेको अक्षर हो। भिएसटीमा हामीले के जोड्ने भनेको छौँ? फाछिम भए उप्सिदा, नभए सिधा जोड्ने हो हैन, यसरी बसिदा जोड्ने हो। अब थात्ताको भिएसटीमा थात आयो, अब फाछिम छ, अब यसमा उप्सिदा जोड्नु पर्यो हामीले है। थादुप्सिदा भनेको बन्द गरौँ भन्ने हुन्छ। यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ के छ भन्नुला भने किसुक्सा छुई साहाङ आल्डिगी भनेछ। किसुक्सा छुई साहाङ भनेको होस्टेलको ध्यान दिनुपर्ने कुरा। तपाईँहरू होस्टेलमा बस्दाखेरि होस्टेलको नियम कानुन हुन्छ नि, हो ती नियम कानुनमा ध्यान दिनुपर्ने कुराको बारेमा जानकारी गराउने। अनि मुनपप चाहिँ उप्सिदा छ, अर्को नुन थोगान भन्ने छ। अनि औईमा चाहिँ किसुक्सा र नेङ नान फाङ्गी भन्ने छ। नेङ किसुक्सा भनेको होस्टेल भइहाल्यो। नेङ नान फाङ्गी भनेको नेङ भनेको चिसो, नान भनेको तातो, फाङ भनेको कोठा, गी भनेको मेसिन, कोठालाई तातो चिसो गराउने मेसिन सम्बन्धी पढिन्छ। र छङबर मुनमा चाहिँ हाङवे छुग हेङथे भनेको कोरियाको बसाइको अवस्था सम्बन्धी पढिन्छ। र आजको यो ग्रामर चाहिँ हामीले उप्सिदा र बसिदाको क्लास लिन गइरहेका छौँ है त। भिएसटी प्लस उप्सिदा, भिएसटी प्लस बिउसिदा, यसले औ भन्ने अर्थ जनाउँछ। जाउँ, खाउँ, लेखौँ, पढौँ, त्यस्तो अर्थ जनाउँछ। यो इङ्ग्लिसमा let's स्याल we भन्ने जस्तो हो हैन। विशेष गरी आफू सरहका साथी वा आफूभन्दा सानो मान्छेसँग, आफू सरहका साथी अथवा आफूभन्दा साना मान्छेहरूसँग सँगै केही काम गरौँ भनेर भन्नुपर्दा प्रयोग गरिन्छ। सँगै केही काम गरौँ है, let's do, सँगै केही गरौँ भन्ने अर्थ लाग्छ। तर सम्मान गर्नुपर्ने व्यक्तिलाई चाहिँ प्रयोग गर्न मिल्दैन। तपाईँले आफूले सम्मान गर्नुपर्ने व्यक्तिलाई चाहिँ यो उप्सिदा बसिदा भन्ने ग्रामर युज गर्न त्यति सुहाउँदैन। आफू सरहका आफूभन्दा साना मान्छेलाई चाहिँ प्रयोग गर्ने ग्रामर हो। जुन भिएसटीमा लाग्छ, भिएसटीमा फाछिम भए उप्सिदा लाग्छ र फाछिम भए बिउप्सिदा लाग्छ हैन। जस्तो मग्दा भने खानु, मगुप्सिदा, मग्दाको दा हटाइदिनुहोस्, उप्सिदा छ, मगुप्सिदा भनेको खाउँ भन्ने अर्थ लाग्छ है। अनि खादाको दा हटाइदिनुहोस्, फाछिम छैन, खाप्सिदा भनेको जाउँ भन्ने अर्थ लाग्छ, हामी जाउँ। र फाछिम भई र हटेर फिउप्सिदा लाग्छ, र चाहिँ हट्छ, र हटेर के लाग्छ, मान्दुलको भिएसटी मान्दुल भयो, र फाछिम आयो, र हट्छ र अब र हटेपछि फाछिम नभएको नियम उप्सिदा, मान्दुप्सिदा भनेको बनाऊ भन्ने लाग्छ, बनाऊ भन्ने अर्थ लाग्छ, बनाऊ। अनि द फाछिम भए चाहिँ द को ठाउँमा र लेखी उप्सिदा लाग्छ। यो द हट्ने भर फुलगुसी भयो हैन, त्यसमा थुत्ता भयो, थुत्ताको दा हटाइदिनुहोस्, द को ठाउँमा र लेख्नुहोस् अनि उप्सिदा भयो। थुरुप्सिदा भनेको सुनौ भन्ने अर्थ लाग्छ है त। अब उप्सिदा बसिदाको अनौपचारिक फर्म, यो सर्टकट पनि हुन्छ यसको। अझै हामीले उप्सिदा बसिदा दामा इन्डिङ नगरिकन अझै त्योभन्दा धेरै क्लोज साथीहरूसँग हामीले बोल्ने भाषा चाहिँ के हुन्छ भने भिएसटीमा जा पनि लाग्छ। खादा भयो, खादाको खाप्सिदा हुन्छ। अब यहाँ जा दा हटाएर जा जोड्ने, यो चाहिँ फाछिम भए पनि नभए पनि भिएसटी प्लस जा जोड्यो भने अझै अनौपचारिक, अझै सर्टकट फर्म हुन्छ। तर हामीले यो च्याप्टरमा चाहिँ आज उप्सिदावाला पढ्ने हो है त। जस्तो खोम्बु हादा भयो, खोम्बु हादामा दा हटाएर बसिदा, खोम्बु हाप्सिदा अध्ययन गरौँ। फोदाको दा हटाइदिनुहोस्, फोप्सिदा हेरौँ। सिजा खादाको दा हटाइदिनुहोस्, सिजा खाप्सिदा सुरु गरौँ। इयागी हादाको दा हटाइदिनुहोस्, इयागी हाप्सिदा कुराकानी गरौँ। अनि अर्को छ छुलबल हादा भयो, छुलबल हादाको दा हटाइदिनुहोस्, छुलबल हाप्सिदा प्रस्थान गरौँ। थादाको थाप्सिदा चढौँ, थादा भनेको चढ्नु, थादा थाप्सिदा चढौँ। थात्ताको थादुप्सिदा, थात्ता भनेको बन्द गर्नु, थादुप्सिदा भनेको बन्द गरौँ। इग्दाको दा हटाइदिनुहोस्, इल्गुप्सिदा भनेको पढौँ, रिड गरौँ, कुनै किताबहरू केही पढौँ भन्ने अर्थ लाग्छ। अब यसको नेगेटिभ फर्म पनि हुन्छ, जाउँ खाउँ लेखौँ पढौँको नेगेटिभ फर्म पनि हुन्छ नि त। ओप्सिदा बसिदाको नेगेटिभ फर्म चाहिँ भिएससी प्लस जी माप्सिदा हुन्छ, जी माप्सिदा। मग्दाको खाउँ, मग्दाको मग्जी माप्सिदा भनेको नखाउँ। कुनै पनि भर्ब लिने त्यो भिएसटी भयो, भिएसटीमा जी माप सिधा लगाउनु भयो भने त्यसले चाहिँ नेगेटिभ फर्म जनाउँछ भनेको है। नगरौँ, नखाउँ, नजाउँ, नबोलाउँ भन्ने अर्थ लाग्छ। जस्तो उरी छुमारे खाची हाङ्गुग खोङबुरुल हाप्सिदा, यो के भनेको त? उरी भनेको हामी, छुमाल भनेको विकिनमा, खाची भनेको सँगै, हाङ्गुग कोरियन भाषा, खोम्बु हादा भनेको छ नि, खोम्बु हादामा कुन वर्ष, हादा वर्ष, हादा छ, हादाको दा हटाएर फाचिम छैन बसिदा हाप्सिदा, हामी विकिनमा सँगै कोरियन भाषा अध्ययन गरौँ भन्ने अर्थ लाग्छ है। उरी छुमारे खाची हाङ्गुग खोङबुरुल हाजी माप्सिदा, हाजी माप्सिदा भनेको नगरौँ, यो कुन फर्म हो? Negative form. हामी उरी छुमारे विकिनमा खाची सँगै हाङ्गुग कोरियन भाषा खोम्बु हादाको खोम्बु हाजी माप्सिदा, जी माप्सिदा लेख्नुभयो भने नेगेटिभ रिक्वेस्ट हुन्छ, नगरौँ भन्ने अर्थ लाग्छ। जस्तो छनेगे छेगुल इल्गुप्सिदा, इग्दा भनेको छ नि, इग्दा भनेको पढ्नु भयो होइन, इग्दाको दा हटाइदिएँ मैले, दा हटाएर के लाग्यो? उपसिदा लाग्यो, इल्गुप्सिदा भनेको अध्ययन गरौँ। छनेगे छेगुल इल्गुप्सिदा बेलुका किताब पढौँ। छनेगे छेगुल इग्दाको दा हटाएर इग्जी माप्सिदा भनेको नपढौँ, बेलुका किताब नपढौँ। नेइल खाची गेम हामेन्स नोप्सिदा, नेइल भोलि, खाची भनेको सँगै, गेम हामेन्स, मेन्स उमेन्सले के जनाउँछ? दही जनाउँछ। भोलि गेम खेल्दै, भोलि चाहिँ हामी गेम खेल्दै। नोल्ला भनेको खेल्नु डुल्नु, नोल्लाको दा हटाइदिनुहोस्, फाचिममा के छ? र फाचिम छ, र हटेर फेउप्सिदा लाग्छ, नोप्सिदा भनेको खेलौँ, हामी सँगै भोलि गेम खेल्दै डुलौँ रमाइलो गरौँ भनेको छ। नेइल खाची गेम हामेन्स नोल्जी माप्सिदा, यी नोल्लाको चाहिँ के हुन्छ? दा हटाइदिनुहोस्, जी माप्सिदा लगाउनुहोस्, तर यसमा चाहिँ र जी माप्सिदामा नेगेटिभ फर्म लाँदाखेरि चाहिँ र हट्दैन है। नोल्ला भन्दाखेरि चाहिँ पोजिटिभ लाँदाखेरि चाहिँ नोप्सिदा हुन्छ, नेगेटिभ बनाउँदाखेरि नखेलौँ नजाउँ भनेर भन्दाखेरि चाहिँ र जस्ताको तस्तै रहन्छ र दा हटाएर हामीले जी माप्सिदा मात्रै लेख्ने हो, नोल्जी माप्सिदा भनेको नखेलौँ भन्ने हुन्छ। अर्को छ नेइल खोङ्गोने खाजा। ल है मैले के भनेको थिएँ, खाप्सिदा भनेको थियो नि, खाप्सिदा, खाप्सिदा भनेको कहाँबाट आएको? यो खादाबाट आएको, खादाको बिएसटी खा भयो अनि फाछिम छैन, अनि हामीले खाप्सिदा गरेका थियौँ। खाप्सिदा भनेको जाउँ भनेको थियो होइन। अब नजाउँ भन्दाखेरि चाहिँ के हुन्छ भन्नुला भने खाजी माप्सिदा हुन्छ। खाजी माप्सिदा भनेको नजाउँ हो है। अब खाप्सिदा र खाजी माप्सिदा अझै सर्टकट फर्ममा, अझै इन्फर्मल फर्ममा, अनौपचारिक फर्ममा भन्ने हो भने चाहिँ खाजा हुन्छ, खाजा है। नेइल खोङ्गोने खाजा, खाजा भनेको खा दा हो, दा हटाएर हामीले जा जोडेर खाजा भनेको जाउँ भन्ने भएको। अर्को छ नेइल खोङ्गोने खाजी माल्जा, भिएस नेगेटिभ फर्ममा चाहिँ के हुन्छ? खाजी माल्जा, यो भनेको चाहिँ भिएसटी प्लस जी माल्जा, यो चाहिँ नगरौँ, नजाउँ, नखाउँको नेगेटिभ फर्म, तर अनौपचारिक फर्म, अझै सर्टकट फर्म है त। 2 नम्बर छ छमसिम सिगान इम्निदा, छमसिम सिजा खाप्सिदा, छमसिम सिगान इम्निदा भनेको दिउँसो खाना खाने टाइम हो। छमसिम सिजा खाप्सिदा भनेको खाना खाउँ भनेको, दिउँसो खाना खाउँ, सिजा सुरु गरौँ भनेको, सिजा खादाको सिजा खाप्सिदा सुरु गरौँ भनेको छ है। अर्को छ बसुल थाजी मासेयो। थाजी मासेयो, जी मासेयोले के जनाउँछ? जी मासेयो भनेको नेगेटिभ रिक्वेस्ट। अब थासेयो थियो नि, थासेयो भनेको चढ्नुहोस् हो नि, अनि यसमा चाहिँ जी मासेयो चाहिँ के हो फेरि? भिएसटी प्लस जी मासेयो, जी मासेयो भनेको नेगेटिभ रिक्वेस्ट, नगरौँ, नखाउँ, नजाउँ, नजानुहोस् भन्न खोजेको होइन। बसुल थाजी मासेयो, बस नचढ्नुहोस्। छियाछल थाप्सिदा, छियाछल भनेको ट्रेन, थाप्सिदा भनेको चढौँ, थादाबाट आएको थाप्सिदा चढौँ। अर्को छ यी यङवानुन सिमसिम हानिका फोजी माप्सिदा। यी यङवा भनेको यो फिल्म चाहिँ सिमसिम हादा भनेको बोर लाग्नु, निका उनिका भनेको भएकोले, बोर लाग्ने भएकोले, त्यति इन्ट्रेस्टिङ नभएकोले फोजी माप्सिदा, फोदा भनेको हेर्नु, फोदा हेर्नु, दा हटाइदिनुहोस् अनि जी माप्सिदा लगाउनुहोस्, फोजी माप्सिदा नहेर्नुहोस्। आठमा छ अन्जे छुलबाल हल्कायो, कहिले प्रस्थान गरौँ। यो कुन ग्रामर लाग्छ यसमा? उल्कायो, रिउल्कायो अथवा उल्कायो ग्रामर लगाएको छ। त्यो भनेको कसैलाई केही कुराको प्रस्ताव गर्दाखेरि प्रयोग गरिन्छ। अन्जे छुलबाल हल्कायो, कहिले प्रस्थान गरौँ? सिप्पुन हुए छुलबाल हप्सिदा। सिप्पुन हुए भनेको 10 मिनटपछि छुलबाल हादा प्रस्थान गर्नु, छुलबाल हादाको दा हटाउनुहोस्, छुलबाल हप्सिदा भनेको प्रस्थान गरौँ। ओके, अब अर्को हेर्नुहोस् त, छुमारे खाची थुङसान खाप्सिदा। अब खादाबाट आएको है यो खादा, खादाको दा हटाइदिनुहोस्, फिउप्सिदा लगाइदिनुहोस् होइन। छुमारे खाची थुङसान खाप्सिदा, विकेन्डमा सँगै हामी पहाड जाउँ। ने छोसमिदा, हुन्छ, हस्, ठिक छ, धन्यवाद है, हुन्छ, राम्रो छ भन्यो है उसले है। अर्को हेर्नुहोस् त, सिगानी अप्सुनिका पाल्ली खाप्सिदा। सिगानी अप्सुनिका, अप्ता नहुनु, अप्ता भनेको के हो? अप्ता भनेको नहुनु, दा हटाइदिनुहोस् अनि उनिका जोड्नुहोस्। अप्सुनिका भनेको नभएकोले, समय नभएकोले, पाल्ली भने छिटो, खादा जानु, खाप्सिदा भनेको जाउँ, छिटो जाउँ। अर्को छ एरबुन नेल सिहमी इसुमिदा। नेल भने भोलि, सिएम भनेको परीक्षा, इसुमिदा भनेको छ, भोलि परीक्षा छ। उरी खोङ्बु एलसिमी हाप्सिदा, हामी अध्ययन मेहनत साथ गरौँ। एलसिमी भनेको मेहनत साथ, हादा गर्नु, हाप्सिदा गरौँ। किन त? सिहम भनेको परीक्षा कहिले छ? भोलि छ। नेल सिहमी इसुमिदा, भोलि परीक्षा छ। उरी हामी खोङ्बु अध्ययन एलसिमी हाप्सिदा मेहनत साथ अध्ययन गरौँ। अब हेर्नुहोस् है त, खेउसुनिम छ वा खाची छमसिम मगुप्सिदा, यस्तो भन्न मिल्दैन है। सम्मान गर्नुपर्ने मान्छेलाई प्रयोग गर्न मिल्दैन भनेको छ नि यहाँ। खेउसुनिम भनेको प्रोफेसर, टिचर, आफूले सम्मान गर्नु पर्ने व्यक्तिलाई उप्सिदा बसिदा ग्रामर प्रयोग गर्न पाइँदैन। छ वा खाची हामी सँगसँगै, खेउसुनिम प्रोफेसर हामी सँगसँगै, छमसिम मगुप्सिदा छमसिम दिउँसो खाना खाउँ यस्तो भन्न पाइँदैन। यो खेउसुनिम छ वा खाची छमसिम थुसेयो भन्नुपर्छ। मग्दाको रेस्पेक्टिभ फर्म थुसिदा हुन्छ अनि हामीले यसलाई थुसेयो भनिन्छ हैन। यसरी खेउसुनिम छ वा खाची हामी सँगसँगै छमसिम थुसेयो, हामी सँगसँगै खाना खाउँ भनेर चाहिँ यो यसरी भन्न मिल्छ, यसरी भन्न मिल्दैन। अब अर्को हेर्नुहोस् त, सनसेनी नोरेबाङे खाची खाप्सिदा, सर नोरेबाङमा सँगै जाउँ अरे, खाची सँगै खाप्सिदा जाउँ, यो पनि मिल्दैन। सम्मान गर्नुपर्ने मान्छेलाई प्रयोग गर्न मिल्दैन, किनभने अगाडि सन्सेङनिम भन्ने शब्द छ। सन्सेङनिम भनेको टिचर, यो निम जोडिसकेपछि सम्मान गर्नु गरेको हुन्छ। सन्सेङनिम आफैमा टिचर सम्मान योग्य शब्द हो। सन्सेङनिम नोरेबाङे खाची खाप्सिदा, नोरेबाङसँगै जाउँ हुँदैन। सन्सेङनिम नोरेबाङे खाची खासेयो यस्तो हुन्छ, खाची खासेयो सँगै जाउँ भनेर यसरी यस्तो फर्ममा लानुपर्छ, खाप्सिदा फर्ममा लान पाइँदैन, यो हुँदैन। खाची खासेयो भनेर भन्नुपर्छ। ठाउँमा इयागी हाजा, हाजा कसरी आएको? हाप्सिदाबाट आएको है। हाप्सिदा छ नि, हाप्सिदालाई सर्टकटमा अझै हामीले हाजा गरेर गरेको। ठाउँमा इयागी हाजा, अर्कोचोटि कुराकानी गरौँ भनेर, तर ठुलो मान्छेले होइन, सानो मान्छेले भन्ने शब्द हो यो, ठुलो मान्छेले भन्न मिल्दैन।
ओबुन हुए छुलबल हाजा। ओबुन हुए भनेको 5 मिनट पछि, ओबुन भनेको 5 मिनट, हुए भनेको पछि, छुलबल हादा हो, हादाको दा हटाएर जा जोड्यो, छुलबल हाजा भनेको प्रस्थान गरौँ। अर्को छ छिगुम होइवे सिजा खाजा। छिगुम भनेको अहिले, होइवे भनेको मिटिङ है, होइवे भनेको के हो रे? होइवे भनेको मिटिङ हो हैन। सिजा खादा भनेको सुरु गर्नु, सिजा खादाको दा हटाएर जा जोड्यो, सिजा खाजा भनेको सुरु गरौँ। फिगोन हेयो ओनोरोन उन्दोङल हाजी माप्सिदा। फिगोन हेयो थकै लागेको छ, ओनुल भनेको आज, उन्दोङ भनेको व्यायाम, हाजी माप्सिदा भनेको नगरौँ, आज व्यायाम नगरौँ। जी माप्सिदा लगाएको छ। जी माप्सिदाले के जनाउँछ? नेगेटिभ फर्म जनाउँछ है, याद गर्नुहोला। पोजिटिभ फर्म नेगेटिभ फर्म दुइटै जान्नुपर्छ। जी माप्सिदा नेगेटिभ फर्म, जी माप्सिदा। अर्को छ उरी मोदु नोरे हाप्सिदा। उरी भनेको हामी सबैले हैन, मोदु भनेको सबै, उरी मोदु हामी सबैले, नोरे हादा हो, हादाको दा हटाएर यसरी हाप्सिदा, नोरे हाप्सिदा भनेको गीत गाउँ। सूर्यगिरुल फरिजी माप्सिदा। फरिदा भने थाहा छ के हो? फरिदा, फरिदा भनेको फाल्नु है, फरिदा भनेको फाल्नु, फरिदाको दा हटाइदिनुहोस्, फरिजी माप्सिदा भनेको नफालौँ। सूर्यगिरुल फरिजी माप्सिदा फोहोर मैला नफालौँ। छादोरो खच्ची माप्सिदा। छादो भने के हो? छादोरो भनेको गाडी हिँड्ने बाटो भनेको, त्यसमा चाहिँ खत्ता भनेको के हो? खत्ता भनेको हिँड्नु हो, खत्ताको दा हटाइदिनुहोस् र खच्ची माप्सिदा भनेको चाहिँ दा हटाएर जी माप सिदा, खच्ची माप्सिदा भनेको नहिँडौँ, गाडी हिँड्ने बाटोमा नहिँडौँ। ल, यो ग्रामर तपाईँले के बुझ्नुभयो त भन्नुला भने कसैलाई आफूभन्दा साना अथवा आफू सरहका साथीहरूलाई कुनै पनि कुराको सँगै गरौँ भनेर रिक्वेस्ट अनुरोध गर्दाखेरि उप्सिदा अथवा बसिदा प्रयोग गर्ने रहेछ भनेर बुझ्नुभयो। अनि नेगेटिभ फर्ममा चाहिँ जी माप्सिदा लगाउने रहेछ भनेर पनि बुझ्नुभयो है त। अब हामी किताबको एक्सर्साइज हेर्छौँ है त। भिएसटी प्लस उप्सिदा अथवा बसिदा भनेको छ, अगाडि भिएसटी लेख्नुहोस्, यसको अर्थ चाहिँ औ लेख्नुहोस्। अब फाछिम छ र फाछिम छैन हेर्नुपर्छ। फाछिम भए उप्सिदा, फाछिम नभए अथवा र फाछिम भए फिउप्सिदा हो। मग्दाको दा हटाइदिनुहोस्, मगुप्सिदा खाउँ। थात्ताको दा हटाइदिनु, थादुप्सिदा भनेको क्लोज बन्द गरौँ। हादाको हाप्सिदा गरौँ, खादाको खाप्सिदा जाउँ। मान्दुल्लाको चाहिँ भिएसटीमा के फाछिम छ? र फाछिम छ, र हट छ र मान्दुप्सिदा भनेको बनाऊ भन्ने अर्थ लाग्छ। गाले चाहिँ के भनेको छ यसमा भने बसुगा आन ओने हो, आन ओदा, आनले जनाउँछ नेगेटिभ फर्म, आएको रहेनछ, नेओले जनाउँछ रहेछ, आन ओने हो आएको रहेनछ, बस आएको छैन। ट्याक्सी थाल्कायो, ट्याक्सी चढौँ। यो थाल्कायो कहाँबाट आएको? यसरी भिएसटीमा फाछिम भए उल्कायो, फाछिम नभए रिउल्कायो। यसले के जनाउँछ? यसले औ भन्ने अर्थ दिन्छ। बसुगा आन ओने हो, ट्याक्सी रुल थाल्कायो, बस आएको छैन, ट्याक्सी चढौँ। आनियो होइन, छिगुमुन थ खिदारी सिधा, छिगुम भनेको अहिले, थ भनेको अझै, खिदारिदा भनेको पर्खनु, खिदारी सिधा भनेको पर्खौँ, अझै पर्खौँ भनेको छ है। खिदारिदाको खिदारी सिधा। अर्को छ किसुक्सा थे छङ्सो अन्जे हल्कायो। किसुक्सा थे छङ्सो भनेको होस्टेलको, यो थे छङ्सो भनेको छ नि, थे छङ्सो भनेको ठुलो सरसफाइ भन्ने बुझिन्छ है, ठुलो ठुलो सरसफाइ। अन्जे हल्कायो कहिले गरौँ? किसुक्सा होस्टेलको ड्याङडुङ सब क्लियर गरेर सफा चाहिँ कहिले गरौँ भनेको होइन। इभन छुमारे सुइनिका, इभन छुमारे भनेको यो विकेन्डमा, अब आउने विकेन्डमा चाहिँ सुइदा भने आराम गर्नु, सुइनिका आराम गर्ने भएकोले इभन छुए हाप्सिदा, इभन छुए भनेको यो हप्तामा, हाप्सिदा भनेको गरौँ, यो हप्तामा हामी आराम गर्ने हो, त्यसैले यो हप्ता हामी गरौँ भनेर भनेको छ। वैचुल हाल्ते छुरी मुन कोक थादुसिदा, वैचुल हाल्दा भनेर लेख्नुहोस् त, वैचुल हाल्दा भनेको बाहिर जानु, बाहिर जानु, बाहिर जाने बेलामा छुरीमुन भनेको प्रवेशद्वार, इन्ट्री गेट, मेन गेट चाहिँ कोक भनेको अनिवार्य थात्ता भने बन्द गर्नु, थादुप्सिदा भनेको बन्द गरौँ भनेर भनेको छ है। अब तपाईँले के बुझ्नु पर्यो यसमा, कुनै पनि भिएसटीमा उप्सिदा अथवा बसिदा लाएपछि कसैलाई के अनुरोध गरेको, सँगै केही काम गरौँ भनेर भनेको हुँदो रहेछ भन्ने कुरो बुझिदिनु पर्यो है त। ल अब त्यसको आधारमा तल दुई चारवटा सेन्टेन्सहरू छ त्यो हेरौँ है त। मुन्जाङुल इलको माजुमेन भनेको मिल्यो भने भनेको है, माजुमेन भनेको मिल्यो भने गोलो गर्नुहोस्, थुल्लीमेन भनेको गल्ती भयो भने, गल्ती भएमा क्रस फेउसी हाँस्यो, क्रस चिन्ह लगाउनुहोस् भनेको छ है। यहाँ चार पाँचवटा सेन्टेन्स छ, त्यो सेन्टेन्स पढ्ने, त्यसलाई नेपालीमा उल्था गर्ने, तपाईँलाई ठिक लाग्छ गोलो गर्नुहोस्, बेठिक लाग्छ इन्टु गर्नुहोस् है त। फोक्दो ए मूलगण थुजी माप्सिदा। अब यस हेर्नुहोस् त, थुदा भनेको छोड्नु हो, राखी छोड्नु, फोक्दो भनेको प्यासेज, गल्ली बाटोमा, प्यासेज बाटोमा, मुलगन भनेको सामान, थुजी माप्सिदा, थुदा भनेको दा हटाइदिनुहोस्, अनि जी माप्सिदा लगाउनुहोस्, जी माप्सिदा, थुजी माप्सिदा भनेको नराखौँ, प्यासेजमा सामान नराखौँ भनेर भनेको छ। यो चाहिँ हाम्रो ठिक हो, यो भनाइ ठिक हो। यसो गर्नुहोस्। ओनुल खेदानुल छङ्सो हारेगो हाप्सिदा, ओनुल खेदानुल छङ्सो हाप्सिदा भनेको भए चाहिँ मिल्थ्यो, आज सरसफाइ गरौँ भनेको मिल्थ्यो। छङ्सो हारेगो गर्ने विचार हाप्सिदा हैन, फेरि आफू यो चाहिँ सँगै केही गरौँ भन्ने अर्थ लाग्छ नि त। यो उप्सिदा बस्दाको चाहिँ केही काम हामी सँगै गरौँ भन्ने अर्थ लाग्छ। यो चाहिँ रेगो खाँदा भने गर्ने विचार हो, अनि गर्ने विचार आफूले पनि राख्ने अनि फेरि गरौँ पनि भन्न चाहिँ यो मिलेन है। आफूले यो आफैले गरौँ, गर्ने विचार गरौँ भन्न चाहिँ मिल्दैन। ओनुल खेदानु छङ्सो हाप्सिदा भनेको भए चाहिँ मिल्थ्यो है, यो मिलेन। इन्टु गरौँ। 3 नम्बरको चाहिँ छेगा मन्ज स्यावसिल सायुङ हाप्सिदा। छेगा मैले पहिला स्यावसिल नुहाउने कोठा सायुङ हाप्सिदा प्रयोग गरौँ। अब त्यस्तो त अलि मिलेन नि त, सँगै गरौँ भन्ने कन्डिसनमा यो प्रयोग गर्ने हो, मैले सबभन्दा पहिला प्रयोग गरौँ हैन, त्यस्तो अलि मिलेन। छेगा मन्ज स्यावसिल सायुङ हेयो भनेको भए मिल्थ्यो, आफूले आफैलाई गरौँ भनेर यो पनि मिलेन। 4 नम्बरको चाहिँ किसुक्साए छिङ्गुरुल थेरीको ओजी माप्सिदा। अब थेरीको ओदा हेर्नुहोस् है त, थेरीको ओदा, थेरीको ओदा भनेको लिएर आउनु, थेरीको ओदीको, अब यो थेरीको ओदाको भिएसटी थेरीको ओ भयो। अब यसमा फाच्छिम छैन, जी माप सिधा लगाउनुहोस्, जी माप सिधा लगाउनुहोस्। थेरीको ओजी माप सिधा भनेको नलिएर आउनुहोस्। खिसुक्साए छिङ्गुरुल थेरीको ओजी माप्सिदा, खिसुक्सामा साथी लिएर नआउनुहोस्। अब होस्टेलमा चाहिँ बाहिरी मान्छे लिएर नजाने भन्ने नियम हुन्छ नि त, त्यस कारणले गर्दा थेरीको ओजी, थेरीको ओदा भनेको कोही कसैलाई लिएर आउनुहुन्छ। अब ओजी माप्सिदा, जी माप्सिदा भन्ने नेगेटिभ फर्म हो, हामीले माथि पढिसकेका थियौँ। किसुक्साए छिङ्गुरुल थेरीको ओजी माप्सिदा, किसुक्सामा कोही मान्छे नलिएर आउनुहोस्, यो भनेको पनि मिल्यो। अब 5को चाहिँ हेर्नुहोस् है त, सिसलमुरी फासोन थेमेन ख्वाल्लिन एगे इयागी आप्सिदा। सिसलमूल भनेको सुविधाका सामानहरू, त्यहाँ प्रयोग गर्ने जति पनि सामानहरू हुन्छ, सनफुङ्गी, यखन, नेङजाङ्गो, संसोगी जति पनि सामानहरू हुन्छ, ती सामानहरू चाहिँ फासोन थेदा भनेको टुटफुट हुनु, फासोन थेमेन टुटफुट भयो भने ख्वाल्ली इन भनेको छ नि, यो ख्वाल्ली इन भनेको रेखदेख गर्ने मान्छे है, त्यहाँ होस्टेल वार्डेन भनौँ न, होस्टेल वार्डेन होस् या रेखदेख गर्ने मान्छेलाई चाहिँ एगे भनेको लाई इयागी आप्सिदा कुराकानी गरौँ। यो ठिक कि बेठिक? यो भयो ठिक। ल यसरी यो भनाइलाई चाहिँ ठिक बेठिक तपाईँलाई के लाग्छ त्यो भनाइ ठिक लाग्छ ठिक गर्ने, बेठिक लाग्छ बेठिक गर्ने, यो चाहिँ हामीले यसरी गऱ्यौँ है त। हामीले 37 च्याप्टरको मुनपबो क्लास लियौँ, उप्सिदा बसिदा। समरी के बुझ्नुहोस् भने कुनै पनि भरको भिएसटीमा फाच्छिम भई उप्सिदा नभई बसिदा लाग्छ। त्यसले के जनाउँछ, त्यो भरको मिनिङ अनुसार औँ भन्ने अर्थ लाग्छ, सँगै केही काम गरौँ। त्यो चाहिँ कसलाई प्रयोग गर्ने, आफूभन्दा सानो अथवा आफू सरहका साथीलाई भन्ने, आफूभन्दा ठुलो मान्छेलाई भन्न पाइँदो रहेछ भनेर तपाईँले यो बुझ्नुहोला है त। अनि यसको मिनिङ पनि घोक्नु पर्यो, यो ग्रामर पनि तपाईँले राम्रो तयारी गर्नुहोला। हस्, भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ, यहाँ सब्सक्राइब गरिदिनुहोस्। अरू च्याप्टरको भिडियो हेर्न मन लाग्छ प्लेलिस्टमा गएर सर्च गरेर च्याप्टर वाइज तपाईँले अन्य भिडियो पनि हेर्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.